नमस्ते सबैजनालाई। आज चाहिँ हामी यता मैयुङतिर जाँदैछौँ। अहिले हामी चखेवा आइपुग्यो। चखेवाबाट अब हाम्रो यात्रा सुरु भयो। चखेवा भन्ज्याङबाट अब हाम्रो यात्रा यता सुरु हुन्छ। साथीहरू अगाडि गइसक्यो। यसरी होटलहरू प्याक छ यति बेला। र यो ट्याम्के डाँडा। र हामी चाहिँ चखेवाबाट उकालो लागिसकेका छौँ। यता एकजना साथी भेटेको छु मैले बाटोमा। कहाँसम्मको यात्रा हो बहिनी?
टाढैसम्मको दाजु।
हामी जाँदैछौँ। हाम्रो साथीहरूले छोडेर गइसक्नुभयो, अगाडि गइसक्नु भएको छ। हामी भेट्छौँ, केही अगाडि मात्र जानु भएको छ। बिच त्यहाँ पुगिसक्नुभयो, डाँडै डाँडा हिँड्दै हुनुहुन्छ। हामी यहाँ तल हिँड्दैछु। अगाडि सानो मान्छे फुन्द्रुङ फुन्द्रुङ हिँड्दैछ। यो त टावर छ। यो चखेवामै छौँ हामी चाहिँ। मुन्दुम ट्रेल अब हिँड्न लाग्यौँ। हाम्रो टोलीहरू त्यहाँ छ। हावा एकदम चलिरहेछ। साथीहरू डाँडै डाँडा हिँड्दै हुनुहुन्छ। हामी चाहिँ यताबाट अलिक छिटो हुन्छ कि भनेर छेकेर हिँड्दैछौँ। यताबाट हामी यहाँ पर भेट्छौँ। हामीभन्दा उहाँहरू अलिक अगाडि हुनुहुन्थ्यो, त्यही भएर हामी सर्टकटबाट निक्लिँदैछौँ। खास ट्रेल चाहिँ त्यो हो। यसरी हिँडिरहेछौँ हामी। हाम्रो अनुभव तपाईँहरूलाई सेयर गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै जानु होला है त। हामी 12:44 भइसक्यो। यति बेला चखेवामा नै छौँ। चखेवाले मासतिर लागिसक्यो। पारी छ हाम्रो साथीहरू यता मासतिर हिँडिरहेछौँ है त। मेरो पछाडि एकजना साथी। हावाले धेरै हानेर मैले चाहिँ यो मास्क लगाएको हो। गरी यो टेम्के डाँडा, त्यसै गरी यो चोलन्ती, नागी, अन्नपूर्ण यहाँ छ। त्यो पारी भोजपुर, त्यो दावा, यता तिम्मा, दोभाने, सालेवा, के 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 केहरू छ। अनि पर सायद मैयुङहरू यता छ। हामी त्यहाँसम्म पुग्छौँ होला आज। अरू साथीहरूले पर निकै छोडिसक्नुभयो।
भोलिबाट म सकिनँ भने बोक्नु न।
हामी कहाँ आइपुग्यौँ भने शहीद कालुमान गुरुङ शहीद स्मृति पार्क साकेलाई खोटाङमै छौँ। यहाँ झन्डा फरफराइरहेको छ शहीद स्मारक पार्कमा। बाटो निक्लिँदा पनि साथीलाई भेट्न सकेनौँ हामीले। साथीहरूलाई ऊ तल पुगिसक्नु भएछ। हाम्रो गन्तव्यको डेस्टिनेसन भनेको निकै नै पर छ। यस्तो उता हुन्छ हाम्रो डेस्टिनेसन भनेको। डाँडाहरू निकै राम्रो छ, वाउ नै छ। दिक्तेल बजार ऊ पर।
कहाँ हामी पुग्ने? उता माथि।
उता हो हो डाँडै डाँडै डाँडा छ होला बाटो सायद। लेकमा चाहिँ भैँसीहरू यसरी खुल्ला छोडिन्छ। हामी साल्पा सेलुचुङ जाने बाटोमा यो चाहिँ आहाल खेलेछ, यसरी चढिरहेछ। र यहाँ चाउचाउ बोकिरहेको छु मैले खानेकुराहरू। स्वर्गको एक टुक्रामा हिँडिरहेको छु। स्वर्गको टुक्रामा हामी पुग्न लागिसकेको छौँ। हेर्नु त हो भाउजूको बाटो। ल खिच्दै अनु कहाँ छ मोबाइल झिक्देऊ त। मेरो बाटो नि राम्रो आइरहेछ हौ। वा दामी छैन त एक लुक्स। र हाम्रो यात्रा जारी छ अझै पनि। यो ट्याम्के डाँडा ऊ पर छोडि नै सकेको छ। यता गाईबस्तु पनि चढिरहेछ। प्रकृतिको एउटा सुन्दर पार्ट हो यो पनि एउटा। यसरी गाईबस्तु चढाउनु गर्नु पनि वाउ नै छ, वाउ नै। पर पर स्वर्गको एउटा टुक्रा बवाल छ। 9जना हो यहाँ, 6जना छौँ।
7जना मलाई गनौँ न।
ए 9जना, ए 7जना,
9जना चाहिँ
जम्मा 9जना, यहाँ 7जना छौँ।
होइन, मेरो मास्क दिनै पछि हराएको हराएको गर्छु त होइन। छोरी गयो त मास्क मेरो, केही भन्दैन कसैले।
ठिकै हो, त्यत्रो त भरे गलिन्छ नि।
यहाँ मेरो पन्जालाई
हिँड्यो नि उहाँबाट आमाले।
हो जुत्तामै हिँडिदिनु भएको त्यत्रो सुई कि सुई।
ए उता आयो नि म त सुनेको नि।
ए
जुत्ता मेरो त ठिक छ, तर यो जुत्ता हल्लाउने। हजुर, धेरै हल्लाउने।
यो त धेरै हल्लाउँछ नि।
त्यो हाम्रो केटाले लाउँछ नि त कालो।
हजुर हजुर, अँ छ त्यो।
त्यो सानो कालो त्यो त्यत्तिकै जतिको वेट हुँदो रहेछ।
रक्सी मागेर बोक्नु भएन नि।
बोकिरहेको छु है, बोकिरहेको छु।
ए
मकै पनि बोकेको छु।
म रक्सी होइन त,
मकै पनि भुटेर बोकेको छु भटमास।
अलिअलि खानुपर्छ कि टुप्पो टुप्पो।
कस्तो हो आमा, रक्सी खाइसकेर त्यति हो।
सकेछ दुई भाइले। यो चाहिँ म लगाएको थिएँ नि त, यिनीहरू त
नल।
बेला हामी चाहिँ यो मलुवा पोखरीको माथि छौँ। यो चाहिँ 2555 मिटर हाइटमा रहेछ र यता मैयुङतिर हामी यहाँ आइसकेको छौँ। यो मलुवा पोखरीमा प्राकृतिक हिसाबले एकदमै सुन्दर छ र अचम्मको ठाउँ पनि छ। यो यहाँनिर एउटा पोखरी, त्यसै गरी यहाँबाट यो पानी कतैबाट लिएर लगाएको पनि होइन, यो यत्रो 2555 मिटरको हाइटमा पानी आफै निक्लेको अचम्मको ठाउँ छ। र मुन्दुम ट्रेल चाहिँ यहाँ रहेको छ र हाम्रो साथीहरू यता फोटो खिच्ने क्रम जारी छ र ऊ परको चखेवा भन्ज्याङ देखिरहनु भएको छ उहाँ चाहिँ। र यसरी बिसाउने ठाउँहरू छ ठाउँ ठाउँमा। एकदमै स्वर्गको यो एक टुक्रा ठाउँमा हामी आइसकेको छौँ।
त्यतिको आँटी चाहियो नि त।
यहाँदेखि जम।
धर्मशाला विश्राम घर निर्माणमा सहयोगीहरू भन्ने छ यहाँनिर चाहिँ। के रहेछ यो त, बिसाउने ठाउँ पो रहेछ त। यहाँनिर उहाँहरूले बनाइदिनु भएको रहेछ यो बस्ने ठाउँ। तर यहाँ मान्छेहरू बास पनि बस्नु हुँदो रहेछ। यसरी यो फोहोरको प्याक ठाउँ ठाउँमा डस्टबिन भए त राम्रो हुन्थ्यो। यता छ हाम्रो गन्तव्य। दामी आयो यहाँनिर चाहिँ। बाटो पनि त्यही खालको रहेछ नि त। दामी छ यता पनि।
यो डाँडा डाँडा जाउँ न है।
हुँदैन डाँडै डाँडा। हामी चाहिँ कन्टिन्यू यात्रामै छौँ है त। यति बेला मेरो चाहिँ भिडियो आएको छैन कि बिचबिचमा फ्रन्ट क्यामेराबाट आफै दिने हो नि त। एकदमै लेकको बाटो भयो भने गर्मी छ, जङ्गलको बाटो छ, रमाइलो छ यात्रा। बाटो त कस्तो दामी छ हौ। तर यो विदेशीहरूले त्यत्तिकै डिजाइन गरेको चाहिँ होइन है। फोटो भिडियोमा पनि एङ्गल मिलोस् ठाउँ ठाउँ होइन, त्यसरी चाहिँ यो तयार गरेको। कठिनपूर्ण यात्रापछिको सुन्दर दृश्य कस्तो होला कल्पना गर्नुहोस् त एकचोटि। मुन्दुम ट्रेल, कठिन यात्रा तर रमाइलो, पछिको आउने गन्तव्य कस्तो होला एकपटक कल्पना गर्नुहोस् त। हामी त्यो कल्पनाको दुनियाँमा, काल्पनिक संसारमा गइरहेको छौँ। सास बढिरहेको छ, हिँड्ने मान्छेहरूलाई गाह्रो भइरहेको छ। बाटो एकदम राम्रो छ, हावापानी उस्तै, हल्का गर्मी चाहिँ भइरहेछ लेकको बाटो भए पनि। हाम्रो यात्रा अझै पनि जारी छ। उकालो हिँडाइ भइरहेको छ। ऊ पर टेम्के डाँडा अलिअलि मात्रै देख्छ। मुन्दुम ट्रेल छ, हावा चलिरहेछ, यता गइरहेछौँ हामी चाहिँ।
हिँड्नु एकदम गाह्रो छ, तर हामीलाई बादलहरूले हरियालीले एकदम स्वागत गरिरहेछ। कन्टिन्यू हाम्रो यात्रा मैयुङतिर जारी नै छ। हाम्रो साथीहरू चाहिँ पर पुगिसकेको छ, हामी चाहिँ पछि पछि नै हिँडिरहेछौँ। यहाँ यस्तो छ, यो दामी ठाउँ छ, बबाल छ। मैयुङ उपरतिर छ, बादलले हामीलाई welcome गरिरहेछ। मुन्दुम ट्रेल र यस्तो अचम्मकै यस्तो डाँडाको ठाउँमा ढुङ्गा यस्तो राम्रो लिएर राखेको छ। अनि यो बस्ने ठाउँ हेर्नु वाउ छ। अनि ठाउँ ठाउँमा त्यस्तै डस्टबिन उस्तै, बस्ने ठाउँहरू उस्तै। अनि यो विभिन्न चाहिँ welcome गर्ने, विभिन्न संस्कार संस्कृति झल्काउने यस्तो बनावटहरू सजावटहरू चाहिँ देखिन्छ। मैयुङ उहाँ छ, बादलले कस्तो दामी स्वागत गरिरहेछ हामीलाई, वाउ छ। म पनि भेडा हुँदैछु है गाइज हो। ओए कत्रो थुम्बा हो, हान्छ होला है थुम्बाले त छिटो। यति बेला हामी चाहिँ बुढाबुढी मैयुङतिर गइरहेको छौँ। मुन्दुम ट्रेलमा हिँड्दै हिँड्दै हिँड्न निकै कष्टकर भइरहेछ होइन। ल केही भन्नु छ? केही छैन। उसलाई हिँड्न अलिक गाह्रो गाह्रो भइरहेछ। पछाडि ट्रेल र यताको दृश्य वाउ छ। यहाँ बस्ने ठाउँ पनि रहेछ। आज हामी दुईजनाको यता आउने इच्छा पुरा भइसकेको छ, हुँदैछ। ल हिँड। कि गाह्रो भइरहेछ के रिगटा चल्छ कि? घरबाट बोकेको खाजा खान लागि हामी
एकछिन नगर्न, म यहाँ गर्नै बाँकी छ। तिहारको उब्रेको रोटी
के गर्नु बाँकी छ तपाईँले?
चल्ने जग्गा चाहिँ हराएको क्या हो। साह्रो पर्दैछ जस्तो लाग्दैछ म। को को खाने मकै?
अनुकै गोजीमा लगाइदिनु दुईपट्टि, हामी दुईजनालाई त्यही गोजीमा लगाइदिनु दुईजनालाई।
अब त मलाई पनि केही हुन्छ। म खाने हो नि त।
पानी यो पाइपमा छैन मुनि पानीको। यो ढुङ्गा पछि भत्क्यो भने बनाउनलाई सुरक्षित गरेको। फेरि यो ढुङ्गा खोलाको ढुङ्गा एउटै चलाएको छैन नि त। राम्रो कुरा चाहिँ क्या
अर्को यो तिरियाबाट नि मलाई कति मन पऱ्यो कि।
यहाँ मुनिबाट बगोस् भनेर। यहाँ हिँड्नुहोस्।
यहाँ हेर त यस्तो छ कि फुलहरू दिएको छ। हामी त एक ग्रुप भेटै होइन
यसरी ग्रुपमा हिँड्दा चाहिँ मजा हुन्थ्यो को।
साह्रो हिँड्दै
हजुर
नियम बनाएर हिँड्नुपर्छ क्या,
त्यही त, यो त भात्लाङ भुत्लुङ भयो।
नरिसिने।
ग्रुपमा हिँड्ने हो
मलाई त अरू के भन्नुहुँदैछ।
होइन, सबैलाई होइन, यो चाहिँ चेतना हो कि पहिले।
अनि फेरि एउटा त्यसमा एउटा के छ भने नि, फेरि त्यो नियम नै सम्झिरहेको छ होला कसैले।
हजुर
अनि स्वतन्त्रता, अरूलाई दुःख दिनु भएन, आफैले स्वतन्त्रता के गर्ने त्यो पनि हो मेरो चाहिँ है।
हो,
नियममा
सबैको त्यो, सबैले त्यो फलो गर्यो भने सबैलाई रमाइलो पनि हुन्छ, एउटै ग्रुपमा नि भइन्छ
नियममा बाँधेर हिँड्नु। कोही त अनि ग्रुपमा हिँडेपछि त खुस्स पर्छ नि त।
हो त नि।
होइन अर्को भयो भने त हेर्नु पर्यो।
डस्टबिन
तर हाम्रो ग्रुप अलिक थोरै नै छौँ नि त होइन।
9 जना पनि राम्रो त राम्रै हो ग्रुप
त्यही भएर पनि हामीले अब नियम बनाएर राख्नुपर्छ भन्ने मलाई अलिकति लागेन, त्यस्तो लाग्यो क्या मलाई।
भएन।
तर अलिकति
हाम्रो प्लानिङ पनि अलिक कम छोटो के
तर अलिकति ग्रुप चाहिँ छुटेर हिँडेकोमा अलिक दुःख लागेको छ मलाई।
ग्रुप छुटेर हिँडेको।
अहिले भरे भात खाने टाइममा भेटिन्छ होला भन्ने लाग्छ। भन्ने लागिरहेछ है मलाई घाम भएको कारणले।
आज ठिकै छ, भोलिदेखि चाहिँ छुट्नु भएन।
भोलिदेखि त छुट्नु भएन नि।
चाहिँ स्वर्ग जाने बाटोको यहाँनिर पुग्यौँ। दामी, यस्तो दामी ठाउँ छ। किन यसलाई बोक्नु भएको?
भर्खर बिहार हो यो।
ए गोठमै बिहाको, उँभो गोठमा?
हजुर, पर उता चौर गोठ चाहिँ यहाँ तल हो।
ए चरणमै?
हजुर।
ल, यस्तो दामी बाटोमा चाहिँ हामी हिँडिरहेछौँ। हेर्नुहोस्, राम्रो छ ठाउँ। क्वालिटी नै हुँदैन यो स्यामसङको, बिहोरै हुँदैन।
कस्तो मेरो चाख्नै पकाइरहेको
गाह्रो हो।
लेक लाग्यो हाम्रो बुहारीलाई।
लेकैको चरी एकठैभरि
के गर्नु र होइन,
के गर्नु परे उकालो बाटो।
फेरि हाम्रो त मजाले भन्न राम्रो।
मैले आफै मिलाएर भन्दैछु अनि मैले।
ओ केटाकेटी आइज यता, हाम्रो पनि खिच एक दुईवटा त्यो फोनमा।
वाउ, स्वर्गको एक टुक्रा यो पनि हो। अब ऊ पर छ हामी बास बस्ने ठाउँ धोद्ले, यस्तो सेतो टिका मुनि। मेरी माया के छ हाल खबर?
Excellent. Very good.
ल
This is piece of heaven.
खै त्यो बस्छ ल ऊ परको।
दुईजना त त्यहाँ पो रहेछ त, अगाडि होला भनेको त।
आऊ आऊ। वाउ, दामी आइरहेछ त्यो। हो हो, म त भिडियो गर्दैछु। पल्लो रुखहरू।
एक्सपेक्टेसन भर्सेस रियालिटी हो।
ऊ त्यो चन्द्रमा अलिक चहक भए त कस्तो राम्रो हुन्थ्यो। मुन्दुम पद मार्गमा यहाँलाई हार्दिक स्वागत छ। धोद्रे देउरालीमा हामी चाहिँ बास बस्ने ठाउँमा अब आइपुग्यौँ। चखेवाबाट हामी हिँडेको 12:45मा, अहिले हामी लगभग 6 बजे यो धोद्रेमा आइपुग्यौँ। हाम्रो हिँडाइ चाहिँ एभरेजै रह्यो।
छौँ। ल हाम्रो टोलीहरू अगाडि बढिसक्नुभयो। गोट स्टे मैयुङ सम्पर्क नम्बर यता छ, कोही अगाडि आउनुहुन्छ र होटल बुक गर्नुहुन्छ भने सम्पर्क नम्बर पनि तपाईँलाई यहाँ रहेछ। र धोद्ले साँझको बास आज हाम्रो धोद्लेमा हुन्छ। भोलि बिहान 3 बजे मैयुङतिर लाग्छौँ। यो सबै सायद बुक भइसकेको हुनसक्छ। ल भोलि बिहान हाम्रो यात्रा उता जारी रहनेछ। जाउँ। ए हुन्छ, ठिक छ।
ला तिन तिनजना होइन, म त 9 जनाले गर्नुभएको थियो, उहाँहरू पो रहेछ भने। होइन रहेछ, 9 जना चाहिँ गर्नुभएको थियो कि म त अर्कै मान्छे पर्नुभयो होला।
को भाले खाने कि यो भाले नछोप्नु पर्छ।
आउनुहुन्न अहिलेसम्म, खै पछाडि मान्छे हुनुहुन्छ कि होइन?
नजानु खै देखिएन।
हुनुहुन्छ, हुनुहुन्छ, हाम्रो पछाडि पनि हुनुहुन्छ।
ए हुनुहुन्छ।
हजुर,
हामी चाहिँ धोद्लेमा आइपुग्यो। धोद्रेमा बास बस्ने हाम्रो बास यस्तो राम्रो भयो, सोचेको भन्दा राम्रो छ बा। मलाई चिसो लागिरहेछ।
मलाई चिसो लागिरहेछ।
मामा तातो पानी यो यताबाट उतिनु त मामालाई।
पर्सनलाई के भयो, चुपचाप बसिरहेछ त।
हाम्रै पानी है भान्जा।
ए
सुन्नुभयो, तातो पानी बिस्तारै पक्रेर मामालाई दिनु त।
तातो पानी।
हजुर बिस्तारै पक्रिनु, तातो छ।
ए एक हातले भयो है।
म त चिसोले तातो पानी खाँदैछु भने।
खाऊ
तातो पानी खानु,
म खाइदिन्छु।
लु खानु, तातै खानु तपाईँ पनि।
चिसो पानी खानुहुन्छ होइन त तपाईँ?
के न तपाईँ नखानु मामा?
हजुर खानु न, खानु खानु
खानु हातमा थियो खानु, अर्कोमा दिनु न रसमा ल।
होइन, तातो तातो पानी अघि पर्दैन भन्नुभएको कि कसरी?
बा बा मा
खानु खानु।
होइन, खानुहुन्छ भने म अर्को कप लिएर आउँछु।
दाजुलाई देऊ न, यहाँ खाऊ तिमी।
ल
ल
अरू पनि कप ल्याउनु पर्ने भयो क्या पर्छ छ।
छ यहाँ छ।
छ कप आएको छ तातो पानी। यो साकेलाको तातो पानी धोद्लेमा आइपुग्यो। धोद्रेमा
ए भाइ पानी
सरी है,
धोद्रेमा हाम्रो
भात खान
खाना खुवाइ हुँदैछ।
खानु भाइ।
हुन्छ भाइ, ल सबैजना ठिक छ?
अनि एकछिन बोल्नु।
सोनिया, धोद्रेको बास, मयुङको यात्रा। अब आउनु छिटो। ल हामी चाहिँ के अरे धोद्रेबाट अब मयुङतिर जानु लाग्यौँ।
धोत्ले हो कि धोद्रे हो?
यहाँ बिहानै उठेर 4 बजी उठेर तातो पानी खाँदैछौँ। सुकुटी यता पाइन्छ धोद्रेमा
हुँदै म
खै, अनि
माथि डाँडा घुम्दा
यता पनि रहेछ सुकुटी त। ए
घुम्नु पनि सजिलो, घुम्दा घुम्दै भात खाना पाकिहाल्छ।
के को मासु यो?
लामाको हो।
धोद्रे यो 2750 मिटर उचाइमा छौँ है हामी।
त्यो चार्ज छैन अरे, चार्ज गर्दैछ।
धोद्रेबाट 4 बजेर 53 मिनटमा हाम्रो यात्रा मयुङतिर सुरु भयो। अब गुरुङ दाईकोमा बस्यो, भरे पनि यही गुरुङ दाईकोमा आएर बसिन्छ। जाउँ है। बाइकहरू यता आउँदो रहेछ। ल अर्को पालि चाहिँ हामी यहाँसम्म बाइकमा आउनेछौँ, कहाँबाट आउँछ। अनि त्यस पछाडि यहाँ आउने समयलाई बचत गरेर हामी साल्पा यति बेला पुग्नेछौँ। जाउँ है। मास्क लाऊ, मास्क। बिहानै चिसो खान्छौ अनि मास्क।
यो एकछिन पकाउनु, त्यसो
यो तातो पानी बोकेको छौँ हामीले। यो तातो पानीलाई चाहिँ हामी चाउचाउमा घोलेर खान सक्छौँ जहाँ पनि।
यस्तो
थर्मस ठुलो छ यहाँ, मेरो गोजीको लाउँदा पनि भयो।
मास्क कहाँ छ?
राम्रो आउँदो रहेछ, छाया मात्रै।
हेर्नु नि बाटो
घोडा बाँध्ने ठाउँ हो कि के हो? ल हिँडिरहेको छौँ हामी यति बेला। पर एउटा तारा छ, बिहानको उज्यालो किरण खसिरहेको छ पृथ्वीमा। बबाल भइरहेछ। हाम्रो साथीहरूको झोला टल्किँदैछ। हामी धोद्रेदेखि अलि मासतिर हाँसपोखरी भन्नेतिर आउनु लाग्यो कि के हो?
यही चढाउँछ, छोड्दो रहेछ नि। हाँसो परी तलको होइन र यो मल्याउनु
अब हाँसपोखरी 3100 खोइ कति मिटर देख्दै, ए खोइ कति मिटर देख्दै थियो, 3000 खोइ कति मिटर। घोडा भेटिन थाल्यो।
घोडा त कति हुन्छ, भरे फोटो खिच्ने ल।
अमै कत्रो ठुल्ठुलो चाहिँ छ हो चाहिँ होइन, हेर्नु न।
कुदेर
चढनमा पो रहेछ त।
घोडाले पुर्याउँछ के
हिमाल पर देखिन थाल्यो। ए हिमाल अलिअलि
हिमाल देख्यौ?
रुखहरू। हामी मैयुङ देख्दैछौँ यति बेला, सायद ऊ त पल्लो हुनसक्छ मैयुङ डाँडा। मान्छेहरू वहाँ पुगिसकेछ मैयुङ डाँडामा सनराइज हेर्नको लागि। वाउ छ नि त भ्यूहरू। हामी त्यति चाँडो उठेर पनि हिँड्ने समय अलिक ढिलो भयो। अब बाटो भन्ने यस्तो छ हाम्रो ग्रुपहरू अगाडि। हिजो अलिक सन्चो भएको थिएन अनुपमालाई, आज अलिक ठिक भएर ऊ अगाडि अगाडि हिँडिरहेछ। यो पनि खुसीको कुरा हो। कस्तो दामी ठाउँ हो, वाउ। अरे त्यहाँबाट आएको हामी। त्योहरू यहाँ आइपुगेपछि हामी चाउचाउ खाँदैछौँ।
माथिबाट घुमा।
हिमाल त्यहाँ यस्तो राम्रो देखिरहेछ। खाजाको रूपमा चाउचाउ अनि यहाँ थर्मसमा तातो पानी छ। खोइ मेरो चाउचाउ भुइँमा कसको जुन छन्।
यो अर्को हो भाइ, यहाँ भिडियो बनाउनु।
कहाँ फाल्ने हौ यो खोर्सानीको? भुइँमा फाल्नु मिल्दैन है।
अब हाम्रो यो रुखले छेक्यो मैयुङ। यहाँ हिमाल छ, हिमाल हिमाल। बाटो यता छ, हाम्रो टोली यता पुगिसक्नुभयो। त्यताबाट आएको हामी। मैयुङ डाँडामा घामले भेटिसक्यो, हिमालमा पनि घाम झुल्किसक्यो, यतापट्टि घाम लागिसक्यो। पर्सन चाहिँ धोद्रे बाटो बिहान 4:45मा हिँडेको। हामी अब मैयुङ पुग्ने बेला भयो, नजिक नजिकै छ। र त्यहाँ पछाडि हिमाल यस्तो दामी देखिरहेछ हिमाल। यहाँ क्यामेरामा खासै राम्रो आएन, दामी दामी छ। बिहान बिहानको ट्रेकिङ बवाल भइरहेछ, बवाल। जति हिँड्यो उति नयाँ नयाँ ठाउँ आएको आएकै है। डाँडा हेऱ्यो वाउ, फेरि अर्को डाँडा हेऱ्यो त्यस्तै वाउ देखिएको, एकपछि अर्को यसरी भ्यूहरू देखिएको देखेकै है। अम्मै ल हेर्नु त कस्तो दामी दामी ठाउँ आएको आएकै आएको आएकै ऊ पर पर पुगिसक्नु भयो हाम्रो टोलीहरू। ल तिमीहरूको पहिलेको गाविसको नाम के हो? ए तिम्मा हो? यहीँ मुनि हो तिम्मा? ए तिमीहरू गुरुङ हो? ए राई, के राई? साम्पाङ कुलुङ राई धेर छ नि है यता। हामी चाहिँ यति बेला यो भेरी गोठमा आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ के हो भाइ? हाँ, मातिम। तिम्माको सिरानमा मातिम, उल्टो पो रहेछ त ठ्याक्कै, तिम्मा मातिम होइन, यो तिम्माको सिरान रहेछ। अरे हजुर। ल भेरीगोठमा जति माथि गयो उति राम्रो राम्रो ठाउँहरू भेटिरहेछौँ। भेरीगोठ यहाँ रहेछ तिम्माको भाइहरू। गोठको भाइहरूसँग गफ गरेको साथीहरूले छोडिहाल्यो नि। ए सासबाट यस्तो दामी ठाउँ छ नि। ओह भेरीगोठ यहाँ पनि रहेछ एउटा ठाउँ त है, यस्तो दामी छैन। टाइम के हो पर डाँडा छोड्यो साथीहरूले, भेट्यो है साथीहरू, भेट्यो। दामी हौ ठाउँ त। ल हेर्नु त, खाजा खाने बेला भयो हाम्रो। ऊ माथि के घोडा हो?
यो चाहिँ खाली भन्ने कतै नछोड्ने, हराउँछ।
मेरोबाट पनि गर्नु नि।
गर्दैछु। हामी चाहिँ यति बेला हिँड्दै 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 आउँदाखेरि साल्पा र मैयुङ जाने यो दो बाटोमा आइपुग्यौँ। यहाँ धारा रहेछ, वा कस्तो राम्रो। कसको फोन हो यो? लट्ठी कसको? यहाँ धारा कस्तो राम्रो आउँदो रहेछ है। ल म खानु पर्यो डाइरेक्ट। चिसो दाँतै ठिटायो भने ए फोन छोडेछ यहाँ। यस्तो राम्रो फोन छोड्ने हो बाटो बाटोमा। ल ठाउँ रहेछ भने देखाउँछु। यता साल्पा, यता सिलिचुङ, सिलिचुङ होइन मैयुङ जाने बाटो। यो बालुटे, बालुटे भन्ज्याङ हाँस पोखरी कहाँ हो? 3015 मिटर उचाइमा छौँ हामी यहाँनिर। 3015 मिटरमा। दलसिङ भनेको तल रहेछ, अझै तल यो के पोखरी, के तारा खसेको पोखरी, ए तारा खसेको पोखरी रहेछ। 3133 मिटर छ यहाँ। हाँस पोखरी 3015 मिटर। र सबैजना साथीहरूले मलाई चाहिँ जति बेला पनि छोड्नुहुन्छ। उपर दामी दामी भ्यूहरू छ। साल्पा जाने बाटो भिडियोको लेफ्ट साइडबाट र हामी मैयुङतिर जाँदैछौँ। पर मैयुङ जाने हाम्रो टोली यहाँबाट छुट्दो रहेछ। यता साल्पा, यता मैयुङ, साल्पा र मैयुङ, साल्पा मैयुङ। यता साल्पा पनि कुनै दिन जाने। कस्तो राम्रो यहाँ चाहिँ छुट्टाएको रहेछ। फेरि ठाउँ ठाउँमा होमस्टेहरूको नम्बर यसरी राखेको छ। हामी यताबाट आएको। हाँस पोखरी यहाँ रहेको छ। हाँस पोखरी हिँड्दा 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 मैयुङको मुनि होमस्टे हो कि गोट स्टे हो आइपुग्यौँ हामी। माथि भेडी बाख्रीहरू छ यहाँनिर है। ए खुट्टा दुखेर हैरान छ हाम्रो साथीहरू। खै त देखिँदैन, टेन्टमा पुरै बस्नु भएको छ। ट्रेकिङ आउनुहुने महानुभावहरू यता जानुभयो कि के हाम्रो साथीहरू त डाइरेक्ट। हामी उँभो त होइन, सिधै उतै हो। ऊ पर घोडा पनि आउँदैछ। चिया चाहिँ कहाँ अर्डर गर्नु त नि फेरि? लेकाली चिया खाइदिउँ भनेको अर्डर गर्नु दुईजना अघि अघि हिँडेको थिएँ, कता गए कता जानु हो। वाउ, टेन्टमा बस्नु आनन्द क्या। तर यति बेला त जाडोले बिताउँछ है। ल त्यहाँ छ हाम्रो टोली, छैन होला? छ चिया त्यतै हो, त्यतै हो। घोडा अशक्तहरूको हिमाली ट्याक्सी घोडा। हाम्रो खाना,
तपाईँहरू होमस्टे बस्नुभएको हो?
हामी दोद्रे बसेर आएको।
हजुर, ल अर्को एकचोटि पनि हालिदिन्छु।
हामीले खानासाना खाइयो।
मैयुङको यतापट्टिको होमस्टेमा। र यतातिर चाहिँ टेन्टहरू पनि बबाल रहेछ। टेन्टमा बस्ने कि पर होमस्टेमा बस्ने तपाईँहरूको खुसी। त्यो चाहिँ त्यति धेरै सोचे जति व्यवस्थित छैन र सोचे जति खराब पनि छैन, ठिकै छ। बस्नको लागि एडजस्टेबल छ ठाउँहरू दामी दामी। अब चाहिँ हामी फाइनल्ली मैयुङ डाँडा जाँदैछौँ। हिमाल अत्यन्तै सुन्दर हिमाल देखिरहेको छौँ हामी। मैयुङ यो प्राकृतिक हिसाबले एक यो धेरै नै महत्त्वपूर्ण र सुन्दर ठाउँ हो यो मैयुङ। यहाँबाट यस्तो राम्रो हिमालहरूको हामीले दृश्य अवलोकन गर्न सकिन्छ। प्रमोद मामा पनि रिटायर। खास गरी मैयुङ हो त्यो त डाँडा भनेर निक्लेको, यो डाँडा होइन रहेछ, फेरि यो डाँडा रहेछ भन्यौँ, होइन रहेछ, फेरि यो डाँडा देख्यौँ, यो पनि होइन रहेछ, फेरि यो डाँडा देख्यौँ, यो पनि होइन रहेछ, फेरि यो डाँडा रहेछ मैयुङ भन्यौँ, फेरि त्यहाँ पनि आइयो होइन रहेछ, फेरि यो डाँडा देखियो, त्यो पनि होइन रहेछ मैयुङ, फेरि यहाँ आइयो यो चाहिँ रहेछ है मैयुङ भनेर पारिबाट हेऱ्यौँ, होइन रहेछ, फेरि त्यसपछि त्यो बादलले छोप्दै गरेको डाँडामा चढ्ने त्यो पनि होइन रहेछ, फेरि यहाँ बिचमा एउटा छोप्यो, फेरि यो मैयुङ रहेछ भनेर यहाँ आएको, यो पनि होइन रहेछ। अनि फेरि उ त्यो डाँडा देखियो, अब त्यो डाँडा पुगेपछि फेरि अर्को डाँडा छ कि छैन पनि, अचम्मको कुरा यहाँ छ। यस्तो राम्रो हिमाललाई चाहिँ बादलले छोपिसक्यो फेरि, होइन भन्नु त, यस्तो मनोरम दृश्य बादलले छेकिसक्यो। हुन त हाम्रै गल्ती हो, ढिलो आइयो, तर हामीले खासमा मैयुङ ऊ तल भनेर अल्मलियौँ के। खासमा मैयुङ यो हो कि अर्को छ, अझै अर्को मैयुङ छ यहाँनिर भनेर म कन्फ्युज भइरहेको छु। अब म यहाँ साप आऊ छिटो, यस्तो छ जिन्दगानी दर्पण छाया। वाउ, यो हो मैयुङ डाँडा। हामी आज मयुङमा आइपुगेका छौँ। यो पारी देखिएको सुन्दर हिमाललाई बादलले छेकिसकेको छ, तर पनि हामी मनोरञ्जन लिन भने अझै पनि छोडेको छैनौँ। ऊ पर पुगिसक्नुभयो हामीसँगै हिँड्नु भएको श्यामाले छोडेर। ओ फर्केर हेर्नु पनि भएन। मैयुङ डाँडा बल्ल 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 आइपुग्यो है। त्यो डाँडा त्यो डाँडा भन्दा भन्दै यो डाँडा रहेछ,
ए यता मयुङको डाँडाहरू सबै देख्दो रहेछ क्या, त्यो लस्टै है, त्यो पाखाको सबै देख्दो रहेछ।
केही लेखेको छैन है यहाँ। हो, तर बादलले पुरै छेक्यो। बिहानै चाहिँ आउनु पर्ने रहेछ यहाँ। यसको हाइट कति हो ठ्याक्कै?
27-2800
होइन, 150, 2755 त तल धोद्रे
भनेपछि
हाँस पोखरी त्यसै।
हाँस पोखरी 3100
ट्याम्के भन्दा तलै होला जस्तो
हाइटै रहेछ, ट्याम्केभन्दा धेरै हाइट रहेछ।
हो र होइन होला।
हो, ठ्याक्कै मयुङको डाँडाबाट अब फर्किँदैछौँ हामी। मयुङको यात्रा बल्ल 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 पुरा भयो। 12 बजे बिहान 4:45मा धोद्रेबाट हिँडेको, सबजना थाकेर इलित्त परियो नि। ल, हिमाल पर छ, बादलले छेकिहाल्यो है। तलैबाट जति हेऱ्यो हेऱ्यो, बल्ल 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 आइपुग्यो। एकदम राम्रो रहेछ। बिहानै आइपुग्नु भयो भने त झन् बवाल दामी ठाउँ छ, दामी दामी ठाउँहरू। फर्किँदा पनि अघि छुटेको ठाउँहरू म तपाईँहरूलाई देखाउँदै जाने नै छु। भिडियो अन्तिमसम्म हेर्नु होला।
अघि नै मेरो फोन अफ भएर बन्द
कहाँबाट
यहाँ आउँदैछु भन्छ क्या, मम्मीको एन्ड्रोइडबाट
फर्किँदैछौँ हामी। त्यो बेला